सन् 1990मा निजी स्तरबाट हिमालयन बैंक र नबिल बैंकले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी सुरु गरेका थिए। त्यसपछि क्रमशः कुमारी बैंक लगायतका बैंकहरूले डिजिटल कारोबारको विस्तार गरे। डिजिटल भुक्तानी सुरु भएको 34 वर्षमा डिजिटल बैंकिङको प्रयोगले उत्साहजनक फड्को मारेको छ। अझ कोभिड-19 महामारीले जनस्वास्थ्य र अर्थतन्त्रमा लामो समयका लागि गहिरो प्रभाव छाडे पनि नेपालमा डिजिटल कारोबारको प्रस्थान बिन्दु बन्यो। लामो समयको लकडाउनले भुक्तानीको तरिका फेरियो र नगदरहित डिजिटल कारोबारले व्यापकता पायो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले जारी गरेको विद्युतीय बैंकिङ, ई बैंकिङ उपकरणहरूमा आकर्षण बढ्दो छ। विद्युतीय wallet, prepaid card, connect IPS, mobile banking, credit card, debit card लगायतका प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। डिजिटल बैंकिङ प्रणाली प्रयोगकर्ताको स्थिति। वालेट प्रयोगकर्ता 1,67,15,713, 2,16,33,601, 49,17,888, 29.167%। डेबिट कार्ड संख्या 1,18,74,694, 1,26,51,185, 7,76,491, 6.539%। क्रेडिट कार्ड संख्या 2,82,026, 2,83,024, 998, 0.353%। प्रिपेड कार्ड संख्या 1,30,206, 1,63,276, 33,070, 25.398%। मोबाइल बैंकिङ ग्राहक 2,65,267, 2,37,83,389, 37,18,112, 18.530%। इन्टरनेट बैंकिङ ग्राहक 17,79,134, 18,74,982, 95,848, 5.387%। कनेक्ट आइपिएस 10,36,549, 12,28,140, 1,91,591, 18.483%। अझ यी उपकरणबाट क्युआर कोड प्रयोगबाट भुक्तानी गर्ने ग्राहक पनि बढेका छन्। मोबाइलमा वालेट एप डाउनलोड गरेपछि प्रयोगकर्ताले रकम लोड गरेर मोबाइल टपअप, बिजुली तथा खानेपानीको बिल भुक्तानी, बीमा पोलिसी खरिद तथा नवीकरण, अनलाइन भुक्तानी, राजस्व जरिवाना लगायतको भुक्तानी गर्न सक्छन्। साथै बैंक खाता नहुनेहरूले पनि वालेटको प्रयोग गर्न सक्ने भएकाले प्रयोगकर्ताहरूको आकर्षण बढेको जानकारहरू बताउँछन्। विद्युतीय भुक्तानी उपकरण पारदर्शी पनि हुने गरेका छन्।
यो सुरक्षित हैन, अनि त्यसपछि सबै पैसा लिएर चाहिँ हिँड्नुपर्ने नपर्ने, यो सबै भएको कारणले गर्दाखेरि आम रूपमा नि यसले सजिलै बनाउँछ भन्ने हो। तर एउटा कुरा के छ भने यसको सुनिश्चितताको निमित्त कारोबार गर्ने दुवै पक्ष, ग्रहण गर्ने र प्रदान गर्ने दुवैले चाहिँ पुरापुर विश्वासका साथ अगाडि बढाएर लिएर जान सक्नुपर्छ।
विभिन्न विद्युतीय उपकरणको माध्यमबाट घरमै बसेर कारोबार गर्दा विभिन्न आपराधिक व्यक्ति समूहले विभिन्न माध्यम प्रयोग गरेर ग्राहकलाई ठग्ने गुनासो पनि बढिरहेको छ। सामाजिक सञ्जाल मार्फत चिनजानका मान्छेको नाममा रकम माग गर्ने, बैंकबाट फोन गरेको भनी इन्टरनेट बैंकिङ अथवा मोबाइल बैंकिङको युजर नेम तथा पासवर्ड माग्ने, नक्कली वेबसाइट बनाई ग्राहकका गोप्य सूचनाहरू लिने, ठूलो रकमको चिट्ठा परेको भनी लोभ देखाई उक्त चिट्ठा रकम हस्तान्तरण गर्ने बहानामा रकम माग गर्ने, अत्याधिक नाफाको लोभ देखाई गैरकानुनी घोषणा गरिएको उपकरणमा लगानी गर्न उत्प्रेरित गर्ने लगायतका ठगी भइरहेको छ। त्यसैले विद्युतीय कारोबार गर्दा ठगीबाट बच्न विशेष ध्यान दिनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।